फुटबल हरेक देशमा आफ्नो छुट्टै छुट्टै कहानी हुन्छ र हरेक देशको डेभलपमेन्टमा धेरै पात्रहरूको इन्भल्भमेन्ट हुन्छ। र आजको यो भिडियोमा कुरा गर्नेछौँ हामी पोर्चुगिज फुटबलमा इन्फ्लुएन्सियल म्यानेजर्सहरू होइन, र त्यसबाट निक्लेका अब प्रोडक्टहरू त अब एउटा प्राइम हामीले सबभन्दा बढी सुनिने या सबैभन्दा अब स्टार हुन्छ नि एउटा जे होस् पोइन्ट होइन, एकदम सेन्टर एपिसेन्टर पोर्चुगिज फुटबलको हामीले मानिने भनेको जोजे मोरिनो। जोजे मोरिनोको डेभलपमेन्ट, जोजे मोरिनोको को को कोचबाटसँगको इन्फ्लुएन्स र maybe special one is the misunderstood one हुन्छ नि, मलाई त्यो फिल हुन्छ। ढिला नगरिकन भिडियोलाई सुरु गरौँ र सुरुमा रहेको पात्र छन् क्यानेडियो डी ओलिभेरा। क्यानेडियो डी ओलिभेराको कुरा गर्दाखेरि हामी 1920sतिरको कुरा गर्दैछौँ। क्यानेडियो डी ओलिभेरा लन्डनमा एफए गर्न हुन्छ नि, लाइसेन्स गर्न जानको लागि चाहिँ उनको भेट भयो हर्बर्ट च्यापम्यानसँग। हर्बर्ट च्यापम्यान आर्सनलका लेजेन्डरी म्यानेजर पनि हुन् र डब्लुएम फर्मेसनका हुन्छ नि, डब्लुएम फर्मेसन युज गर्ने म्यानेजरको रूपमा पनि चिनिन्छ। र क्यानेडियो डी ओलिभेराको यति मात्रै नरहेर क्यानेडियो डी ओलिभेरा नाजीको इन्फ्लुएन्स पोर्चुगलमा कस्तो छ भन्ने कुराको एउटा स्पाई पनि थिए र एज अ जर्नलिस्ट फुटबल एउटा मसालाको स्टोरी मात्रै नभएर एउटा एजुकेसन पोइन्ट अफ भ्यूबाट पनि हुनुपर्छ भन्ने मूल मान्छे पनि थिए र उनले धेरै बुकहरू यो कुरालाई सेन्टरमा राखेर पनि लेखेका छन्। र यसबाट यो पात्रपछि अर्को पात्र इन्ट्रोड्युस हुन्छ 1960s होइन, Austrian plus Hungarian coach Bela Guttmann. Bela गटम्यानको कुरा गर्दाखेरि हामी कुरा गर्दैछौँ बेन्फिकाको र बेन्फिकालाई ब्याक टु ब्याक दुईवटा युरोपियन कप जिताएर बेन्फिकाले अब आउने 100 इयर्समा जित्दैन भन्ने एउटा कर्स पनि सेट गरेको बेला गटम्यानलाई चिनिन्छ। र बेला गटम्यानको इन्फ्लुएन्सको हिसाबमा कुरा गर्ने भने 4-2-4 फर्मेसन लाई हुन्छ नि स्टार्ट गर्ने मान्छे र त्यसलाई एउटा राम्रोसँग पिच स्ट्रेच कसरी गर्ने भन्ने कुरामा एम्फेसिस दिने र अट्याकिङ फुटबलका पाइनियर मान्छेको रूपमा पनि बेला गटम्यानलाई लिइन्छ। बेला गटम्यानले 10वटा देशमा हुन्छ नि 10वटाभन्दा बढी देशमा म्यानेज गरिसकेका छन्, म्यानेज गरिसकेको मान्छे हुन् होइन। र जहाँ पनि जो च्याम्पियनसिप चाहिँ जितेर उनको म्यानेजर करियरको लिस्ट हेर्ने हो भने पनि धेरै लामो हामीले भेटाइन्छ। र बेला गटम्यान चाहिँ जुन अहिले हामीले सुनिन्छ म्यानेजरको लागि थर्ड इयर्स कर्स हो भन्ने हो, त्यो सेयिङ पनि बेला गटम्यानबाट स्टार्ट भएको सेयिङ हो। र यसमा अब थर्ड मान्छेको इन्ट्रोड्युस म गर्छु जोसे मारियो पेड्रोटो। जोसे मारियो पेड्रोटोको कुरा गर्दाखेरि अहिलेसम्म सुरुमा हामी कुरा गऱ्यौँ डब्लुएम फर्मेसनबाट इन्फ्लुएन्स भएर आएको क्यानेडो डी ओलिभेराको पोर्चुगिज फुटबलप्रतिको योगदान, त्यसपछि बेला गटम्यानको कुरा र अब जोसे मारियो पेड्रोटोको कुरा गर्दाखेरि यसमा के छ भने जब ऊ भिटोरिया डी गुमारेस भन्ने क्लब म्यानेज गरिरहेको थिए, उनको त्यति बेला भेट हुन्छ जोसे नेटोसँग र जोसे नेटोले उनलाई एउटा स्ट्याटिकल एनालाइसिस प्रेजेन्ट गर्छन् होइन, क्लबको बारेमा या ओभरअल फुटबलको यो कुराहरूको बारेमा प्रेजेन्ट गर्छन्। यो कुराबाट इम्प्रेस भएर जोसे मारियो पेड्रोटोले चाहिँ उनलाई राख्छन् होइन। र त्यहाँबाट एउटा स्ट्याटिकल्ली कसरी कुरा गर्ने या फुटबललाई डेटाको हिसाबमा कसरी कुरा गर्ने भन्ने कुराको पनि एउटा सुरुवात भएको पोइन्ट त्यसलाई पनि मान्न सकिन्छ। र यसपछि I think modern फुटबलमा पनि सबभन्दा इन्फ्लुएन्सियल, सबैभन्दा भन्न खोजेको I think modern फुटबलमा ठुलो इन्फ्लुएन्स भएको र फुटबलको ट्याक्टिक्सभन्दा पनि फुटबल मेथोडोलोजी र कोचिङमा बढी नाम आइराख्ने म्यानेजर या आइराख्ने व्यक्तिको कुरा गर्दैछु म, भिटर होइन, भिटर फ्राडे। भिटर फ्राडेको कुरा गर्दाखेरि होइन, भिटर फ्राडेको इन्भल्भमेन्ट पोर्चुगिज फुटबलमा र उनले चाहिँ I think उसले 1980sदेखि 1990sको बिचमा होइन एउटा के भन्छ फिजिकल कोचको रूपमा पनि त्यसमा पनि काम गरेर उनले त्यहाँबाट आफ्नो एउटा निकाले होइन, आफ्नो एउटा थ्योरी निकाले भनौँ, जसको नाम हो ट्याक्टिकल पिरियडाइजेसन। ट्याक्टिकल पिरियडाइजेसनको वास्तवमा ट्याक्टिकल पिरियडाइजेसन के हो त? ट्याक्टिकल पिरियडाइजेसन भनेको ट्रेनिङ गेम मोडल हो जुनमा in the possession, out the possession होइन, इन ट्रान्जिसन अनि आउट अफ ट्रान्जिसन होइन, अट्याकिङ ट्रान्जिसन र डिफेन्सिभ ट्रान्जिसन अनि इन पोजेसन आउट पोजेसन टिमलाई एउटा कोच गर्ने मोडल हो। त्यो टिम चारवटा कुरामा राम्रोसँग कोच हुनुपर्छ होइन। र एउटा अनबोर्ड ट्याक्टिक्स हुन्छ नि त्यो 4-3-3, 4-2-3-1, यो सबैभन्दा पनि आखिरमा फुटबल कोचिङ कसरी गर्ने त होइन, किनभने फुटबलको कोचिङ कस्तो हुन्थ्यो भने बढी फिजिकलिटी होइन, रन बढी गर्ने, यो सबै कुराहरूबाट केन्द्रित हुन्थ्यो। तर भिटर फ्राडेको मान्यता के थियो भने त्यसरी होइन, यो एउटा मोडलमा हामीले कोच गर्नुपर्छ भन्ने एउटा मान्यता थियो। र जब जोजे मोरिनो पोर्टोमा थिए त्यति बेला पोर्टोमा हुँदाखेरि पनि डाइरेक्टर अफ मेथोडोलोजीमा थिए भिटर फ्राइडे। र त्यसबाट हामी के बुझ्न सकिन्छ भने भिटर फ्राइडेको इन्फ्लुएन्स फुटबलमा सायद एउटा अनसङ हिरो पनि हुन् होइन, किनभने धेरैले एकदम कमले नै कुरा गरेको सुन्छु होइन भिटर फ्राइडेको। तर जो फुटबल फ्रेटर्निटीमा चाहिँ कोचेसहरूले उसलाई चाहिँ धेरै माथि ऱ्याङ्क गरेर कुरा गरेको हामी सुन्न सकिन्छ। अब यसपछि म इन्ट्रोड्युस गर्दैछु धेरैको favourite, the special one, the arrogant one yeah the misunderstood one in my point of view, Jose Mourinho. Jose मोरिनोको अगाडि करियरको कुरा गर्नु भने अब उसको ड्याड कोच थिए र उनी त्यस्तो राम्रो प्लेयर कहिले पनि हुन सकेनन् होइन। त्यहाँदेखि उनले अब फिजिकल एजुकेसन यो लिइसकेपछि I think फुटबलमा चाहिँ जो लास्ट 2 वर्ष फुटबलमा टोटल 5 वर्षको कोर्स गरेर कोच भनेर उनी निक्लिए। र उनको कुरा गर्दाखेरि हामी एकदम पछाडि जानुपर्छ, जब बबी रब्सन स्पोर्टिङ म्यानेज गर्न आएको थिए त्यति बेला ट्रान्सलेटरको रूपमा काम गरेका थिए जोजे मोरिनोले। जोजे मोरिनोले त्यहाँबाट सर बबी रब्सनलाई पोर्टो र बार्सिलोना हुँदै तिनटै क्लबमा पछ्याए। र स्पेसल्ली अब बार्सिलोनाको कुरा गर्दाखेरि हामी आउँदैछौँ the pioneer of beautiful football, क्रफको बार्सिलोना होइन, क्रफीको बार्सिलोना। त्यसमा 1996मा सर बबी रब्सन म्यानेज गरिरहेको छन् र उनी सँगसँगै छन् एउटा पोर्चुगिज मास्टर माइन्ड, एउटा हुन्छ नि एउटा ट्रान्सलेटर भए पनि आफ्नो अन्दाजमा एन्सर भन्ने र डोमिनेटिङ फिगर हुन्छ नि, प्लेयरसँगको भित्रको अन्डरस्ट्यान्डिङ सबै कुरा भएको थिए जोजे मोरिनो। जोजे मोरिनोले सर बबी रब्सन हुँदाखेरि कोचिङमा त्यति राम्रो इन्फ्लुएन्स गर्न पाउँदैनन्। तर लुई भेङ्गाल हुन्छ नि जब बार्सिलोनाको म्यानेजर थिए त्यति बेला जोजे मोरिनोको इन्भल्भमेन्ट ट्रेनिङ गराउनेमा होइन, ट्रेनिङको मेथड्सहरू यो कुराहरूमा अब टिमलाई ट्रेन गराउने यो सबै कुरा लिनेमा चाहिँ बढी इन्फ्लुएन्स देखियो। र त्यति बेलाको बार्सिलोनाको सबै प्लेयरले जोजे मोरिनो यस्तो कन्ट्राडिक्टरी फुटबल हुन्छ नि, उनीहरूको एप्रोच भन्दा कन्ट्राडिक्टरी फुटबल गएर पछि खेल्छन् भन्ने कुरा त्यति बेला कल्पना गरेको थिएन भन्ने पनि बुझाइ छ। अब जोजे मोरिनो जसको भिटर फ्राइडे जस्तो ट्याक्टिकल प्रिडिक्सनको अन्डरस्ट्यान्डिङ छ होइन, जो बार्सिलोना जस्तो अट्याकिङ पोइन्ट अफ भ्यूबाट आउँछन् भनी हामीले जहिले पनि देख्दाखेरि किन पार्किङ the bus भन्ने टर्मसँग जोजे मोरिनो इन्फ्लुएन्समा छन् त, यस पछाडिको सत्यता के हो होइन? र जोजे मोरिनोको इनिसियल इयरको हामीले कुरा गर्नेछौँ यसमा। र अब त्यसमा कुरा गर्दाखेरि उनी अब पोर्टोको म्यानेजर भए होइन, सबै छ, तर जोजे मोरिनो एकदमै हुन्छ नि, जोजे मोरिनो एकदमै यो कसरी फुटबलको हुन्छ नि मेथोडोलोजीमा कसरी चेन्ज गर्न सकिन्छ, हामी कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरामा एकदम हुन्छ नि त्यो एउटा पाइनियरै हो क्या ऊ जोजे मोरिनो। र यो कुराको इक्जाम्पल के हो भने स्मल साइडेड गेमहरू देखाउने, फिजिकलिटी भनेको पुरा कुदेर बल कुदेर ह्यामझुम हान्ने भन्ने होइन कि फिजिकलिटी भनेको र यो ट्रेनिङ भनेको के हो भने स्मल साइडेड गेमहरू जुन रियल कुराहरू हुन् कि जुन पिचमा भोलि बिहान चाहिँ आउन सक्छ, जुन एउटा डिफिकल्टिजहरू आउन सक्छ, त्यो हिसाबमा कोचिङ गरेर त्यसबाट एन्सर निकाल्नुपर्छ भन्ने कुराको विश्वास पनि गर्दथे जोजे मोरिनो। र उनको पोर्टोको टिमको कुरा गर्दाखेरि कसैले नसोचेको रनमा थियो। र त्यति बेलाको च्याम्पियन लिगको कुरा गर्ने हो भने पनि त्यति बेला आर्सनल इन्भिन्सिबल थियो, कार्लो एन्चेलोटीको एसी मिलन सिरिया जित्ने दरकारमा थियो र लियोन 7th straight टाइटल्सको रनमा थियो। रियल मड्रिड यो सबैको नाम त सुनिन्छ जो होइन। तर यस्तोमा के भयो भने आर्सनल चेल्सीसँग हार्यो, एसी मिलान डिपोर्टिभोसँग हार्यो होइन, मोनाकोले रियल मड्रिडलाई हरायो र पोर्टोले लियोनलाई हरायो। र त्यसमा अर्को फाइनलिस्ट थियो मोनाको, र मोनाको र जोजे मोरिनोमा जोजे मोरिनो भर्सेस डिडियर डेसमको मोनाको। र जोजे मोरिनोको टिमको डिफेन्स कस्तो थियो त? अहिले त हामी देख्न सकिन्छ यो एकदमै ककरको डिफेन्स हुने, काउन्टरमा कुरेर बस्ने यताउति भन्ने देख्न सकिन्छ, तर वास्तविकता फरक थियो। जोजे मोरिनोको पोर्टो निकै हाई प्रेसिङ टिम थियो। जोजे मोरिनोको पोर्टो निकै हाई लाइन डिफेन्स मेन्टेन गर्ने टिम थियो। र त्यो कुराको इक्जाम्पल भनेको सेमी फाइनलमा डिपोर्टिभोको अगेन्स्टको सेमी फाइनलमा 4वटा अफसाइड डिपोर्टिभोले पाएको थियो। त्यसमध्येको एउटा त अब अनसाइडै थियो जुन अफसाइड, स्पेसल्ली जोजे मोरिनोको ब्याकलाइन अनसाइडलाई पनि अफसाइड बनाउन सक्ने त्यो एउटा अफसाइड ट्र्यापको लागि पनि चिनिन्थ्यो। किनभने मोनाकोको अगेन्स्ट फाइनल्समा मोनाकोको 12वटा अफसाइड थियो 12वटा मध्ये 4वटा अनसाइडै थियो र म्यान्चेस्टर युनाइटेडसँग गेमसँग पनि पल स्कल्सको अनसाइड थियो, जो अफसाइड कल भयो। अनि पोजेसनको कुरा गर्ने हो भने के थियो होला त? जोजे मोरिनोको पोर्टोले 13वटा च्याम्पियन लिगको गेममा 10वटा गेममा सबभन्दा बढी पोजेसन राख्थ्यो, भनेको अपोनेन्टभन्दा बढी पोजेसन राख्थ्यो। र 4वटा गेम पनि 10वटामा 4वटा गेम कोसँग पर्यो? Real Madrid home and away, Manchester United home and away. भनेपछि हो आजको दिनमा जोजे मोरिनोप्रतिको अन्डरस्ट्यान्डिङ हाम्रो फरक छ र जोजे मोरिनो डिफेन्सिभ भन्दै भन्दै अलिकति हो, त्यो सत्य पनि हो, तर उसले हेर्ने फुटबल फरक छ, उसले डिफेन्सिभ या अट्याकिङ भन्ने फुटबलमा छैन भन्ने पनि मान्यता जोजे मोरिनोको छ। र जोजे मोरिनोले जब बल राख्थे यो एउटा प्रिन्सिपलमा आधारित थियो, resting with the ball. Resting with the ball भनेको possession for sake of possession राख्ने र गेम कन्ट्रोल गर्ने, होइन, गेम कन्ट्रोल गर्ने र इनर्जी बचाउने काउन्टरको लागि। अब कता कता रियल मड्रिड खेलेको देख्दाखेरि पनि हामीले त्यो खेलेको भन्न सकिन्छ, होइन। अब जोजे मोरिनोको यो कुरासँगै जोजे मोरिनो हुन्छ नि, जोजे मोरिनो ट्याक्टिकल एनालाइसिसमा या अपोजिट ट्याक्टिकल एनालाइसिस पनि गर्ने हुन्छ नि, सर बबी रब्सनको लागि यस्तो राम्रो फाइल्सहरू प्रेजेन्ट गर्दै जोजे मोरिनोले भन्ने बबी रब्सनले भनेको छन्, हुन्छ नि। त्यो लेभलको मान्छेले अपोनेन्टको डिफेन्स या अट्याक सबै राम्रोसँग रिड गर्दिन। यो चाहिँ कोच भइसकेको कुरा होइन, यो कोचभन्दा अगाडि जोजे मोरिनो सर बबी रब्सनसँग हुने बेलाको कुराहरू हुन्। भनेपछि त्यति सानोबाट नै जोजे मोरिनोको त्यो माइन्डसेट थियो। र जोजे मोरिनो जब 2002मा पोर्टोमा फर्किए, जोजे मोरिनो चाहन्थे बेटर अपोजिसन स्काउट, होइन। र अब यसमा एउटा पर्सन इन्ट्रोड्युस हुन्छन् जसलाई हामी चिन्छौँ, आन्द्रे भिलास बोस। आन्द्रे भिलास बोसको इन्ट्रोडक्सन किन हुन्छ भने जब सर बबी रब्सन पोर्टो म्यानेज गर्दै थिए त्यति बेला सर बबी रब्सनले रेगुलर खेलाउने स्ट्राइकरलाई खेलाएनन् र आन्द्रे भिलास बोस त्यही अपार्टमेन्टमा सर बबी रब्सनसँग बस्दथे र उनले लेटर लेखे, यो प्लेयरलाई किन खेलाएनस्? र बबी रब्सनले रिप्लाई गरे, मलाई भन्न त खेलाउनु पर्ने रिजन्सहरू। र त्यसमा पनि 16 वर्षको आन्द्रे भिलास बोसले ट्याक्टिकल एनालाइसिस लेखे, तैँले यो कारणले गर्दाखेरि उसलाई खेलाउनु पर्थ्यो। र यो देखेर बबी रब्सन इम्प्रेस्ड भए र बबी रब्सनले उसलाई 16 वर्षकै उमेरमा आफै होइन इङ्ल्यान्ड गएर गर्नुपर्छ भन्ने कुराहरू पनि गरे। र त्यसपछि जब 2002मा मोरिनो फर्के त्यति बेला अपोजिसन स्काउट डिपार्टमेन्टमा थिए आन्द्रे भिलास बोस। अब यसबाट हामी होइन यसबाट बुझ्न सकिन्छ हुन्छ नि उसको इन्भल्भमेन्ट र 16 वर्षमा। र अब हामीले के देखिन्छ, हिस्ट्री रिपिट भएको देखिन्छ। जब जोसे मारियो पेड्रोटोलाई जोसे नेटोले जसरी स्ट्याटिकल एनालाइसिस देखाएको थिए, सर बबी रब्सनलाई आन्द्रे भिलास बोसले त्यही नै देखाए। र यो जोजे मोरिनोको अर्को कुरा गर्दाखेरि जसरी एसिस्टेन्ट म्यानेजर रुई फेरियाको पनि इन्भल्भमेन्ट त्यसरी नै भएको थियो। रुई फेरियाले युनिभर्सिटीमा जब पढिरहेको थिए त्यति बेला उनले जोजे मोरिनोलाई म्यानेज गर्छन् सेम कुरालाई लिएर, ट्याक्टिकल पिरियडाइजेसनको कुरालाई लिएर। र त्यसपछि उनीहरू 17 वर्षसम्म सँगै काम गरेर I think Manchester युनाइटेडसँगको third season रुई फेरियाले जोजे मोरिनोलाई छोडे। यो थियो कहानी जोजे मोरिनो। अब जोजे मोरिनोको यो कहानीमा, अब जोजे मोरिनोको टिम पोर्टोको कहानीमा पोर्टोको फर्मेसन के थियो त? पोर्टोको फर्मेसन 4-3-1-2 डायमन्ड, जुन युरोपमा बढी प्रिफर गर्थे भने 4-3-3 उनले लिगमा प्रिफर गर्थे। र त्यसपछि अब चेल्सियाको घटनाक्रम सबैलाई थाहै छ, तर चेल्सी आउँदा पनि उनले भनेको म अझै बढी पोजिसन राख्न चाहन्छु, हामीभन्दा बढी पोजिसन पोर्टोमा हुँदाखेरि कोहीले पनि राख्दैन, म त बिल्ड गर्न चाहन्छु भन्ने जोजे मोरिनोको पनि भनाइ थियो। र त्यसपछि the special one जहाँ पनि गए ट्रोफी जहाँ पनि जिते र जहाँ जहाँ एउटा च्यालेन्जेस थियो, चेल्सीमा फर्स्ट सिजन टाइटल, इन्टरलाई धेरै पछि होइन, इन्टरलाई धेरै पछि युरोपियन ग्लोरी लिग र अहिलेसम्म पनि ट्रेबल सिरियाको इटली क्लबले, इटालीको क्लबले जित्न गाह्रो, जितेको छैन होइन। त्यसपछि रियल मड्रिडमा त्यो बार्सिलोनाको टिमको अगेन्स्टमा टाइटल, त्यो काउन्टर अट्याकिङ फुटबल, त्यसपछिको मोरिनोको डिक्लाइन क्लियर छ। तर यसको पछाडिको रिजन्सहरू I think अब अरू अझै पछि जब मोरिनो रिटायर हुन्छ त्यति बेला हामीले थाहा पाउन सकिन्छ। तर मेरो पोइन्ट अफ भ्यूबाट I think क्लबहरूको चोइस उनको ब्याड हो होइन, त्यसले गर्दाखेरि पनि त्यो कुराहरू इन्फ्लुएन्स भएको र I think जोजे मोरिनोको पनि हो एउटा डिक्लाइन चाहिँ जोजे मोरिनो भएको हामीले पनि भन्नुपर्छ। अब Jose Mourinho the special one हो कि the misunderstood one हो कि, र एउटा म्यानेजर बन्नमा जोजे मोरिन्होको पछाडि कतिवटा कुराहरूको एउटा हुन्छ नि डट्सहरू रहेछन्, डट्सहरू कसरी कनेक्ट भएछन् भन्ने कुराको आइडिया I hope तपाईँहरूलाई यो भिडियोले दियो। यदि यो भिडियो तपाईँलाई मन पऱ्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। यहाँसम्म भिडियो हेरेकोमा thank you very much. Have a nice day.